भूकम्प गएको 7 दिनपछि काठमाडौँको जनजीवन बिस्तारै सामान्य अवस्थामा नै फर्किन थालेको छ। बजार खुल्न थालेका छन् भने निजी कार्यालय पनि सुचारू भएका छन्। भूकम्प र भूकम्पपछि हुन सक्ने महामारीको त्रासले राजधानी छाडेकाहरू बिस्तारै भित्रन सुरु गरेका छन्। खाद्यान्न, कपडा तथा अन्य पसलहरू अघिल्ला दिनहरूको तुलनामा खुल्ने क्रम बढ्दै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू सुचारू भएका छन्। अघिल्लो सातादेखि नै सेवा नियमित गरेकोमा आइतबारदेखि भने सेवाग्राहीको संख्या निकै बढेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बानेश्वर शाखाका प्रमुख सुजन रञ्जित बताउँछन्।
ग्राहकहरूको सङ्ख्या त हजुरको त्यो अब सुरुको तुलनामा त ओभियसली अलिकति बढी नै छ। ट्रेनहरू बढी, हिजो पनि रसै थियो। हिजो हामीले अब यो छुट्टीको दिनमा पनि 2 दिन खोलेका थियौँ, 18-19 छुट्टी भए तापनि नर्मल ट्रान्जेक्सनहरू गरेका थियौँ दसैँ 2 दिनसम्म।
जस्तो यो।
त्यसलाई अब सामान्य भनेर अब यहाँ ब्याङ्किङको हिसाबमा त सामान्य अलिकति आएको छैन कि जस्तो लाग्यो, किनभने बाटोमा अब गाडीहरू पनि त्यति गुडेको देखिँदैन त्यति साह्रो। अब जे होस् नर्मल नै छ, पहिलाको दाँजोमा चाहिँ नर्मलै जस्तो।
अझै पनि कतिपयमा भूकम्पको सन्तास बाँकी नै छ। आफ्नो जीविकाको लागि पनि व्यापार व्यवसाय सुचारू गर्नुपर्ने बाध्यता पनि छ। नयाँ बानेश्वरमा पसल गरी बसेकी लोकन्थलीकी सुशीला चौलागाईले शनिबारदेखि आफ्नो पसल खोलेकी छिन्। अन्य दिनको तुलनामा ग्राहकहरू नगण्य रहे पनि बढ्ने क्रम भने जारी रहेको उनको भनाइ छ।
पसल त हामीले हिजोबाट मात्रै हो पसल, अब मान्छेहरू पनि त्यति छैनन् र सबैलाई अब डर त्रास भइरहेको छ, त्यसैले भने पसल खोल्न चाहिँ ढिलै भएको।
दिनहुँ सवारी साधन व्यवस्थापनमा हम्मे हम्मे पर्ने राजधानीका केन्द्र भागहरूमा आइतबार पनि सवारी साधन तुलनात्मक रूपमा पातलै देखिन्थे। यद्यपि भूकम्प पछिका दिनहरूको तुलनामा यो चाप बाक्लिँदै गएको ट्राफिक प्रहरी लीला भट्टराईको भनाइ छ।
हिजो अस्तिभन्दा आज त एकदमै नै छ होइन। तैपनि अब मान्छेहरू काठमाडौँको बसोबास जस्तो यो धेरै घरहरू लडेको भएर गाउँतिर फर्किने क्रम धेरै बढेको भएर सधैँ पहिला भूकम्प आउनुभन्दा अगाडिको जस्तो त छैन, तर हिजो अस्ति भूकम्प गइसकेपछिको र आजको चाहिँ आज एकदमै चाप छ।
वैशाख महिनाभर विद्यालय बन्द रहेका कारण पनि काठमाडौँ अझै व्यस्त बन्न नसकेको उनको तर्क छ। जे होस्, भूकम्प पछिका दिनहरूमा सबैले आफ्नो दैनिकीलाई नियमित गर्ने प्रयासमा लागेका छन् भने जनजीवन सामान्यतर्फ उन्मुख भइरहेको पाइन्छ। क्यामेरामा राजेश ढकालका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।